So hey guys, welcome back to my Mangai channel. तपाईहरु सम्पूर्णलाई स्वागत छ मगाई च्यानलमा। सधैँ मैले भ्लग हाल्ने गरेको थिएँ, आज पनि भ्लगै हो तर जानकारीमूलक एउटा सन्देश रहेको छ कि हाम्रो रतन कार्की भन्ने भ्लगरको चाहिँ युट्युब च्यानल चाहिँ डिलिट भएको छ। डिलिट भन्दा पनि युट्युब च्यानल चाहिँ ह्याक गरिएको छ। अनि त्यसपछि युट्युब च्यानल ह्याक चाहिँ के कारणले भयो भन्दाखेरि उहाँहरूले चाहिँ भनेको अनुसारमा अब धेरै युट्युबरहरूको प्रतिक्रिया अनुसार अनुसन्धान खोज अनुसन्धानपछि चाहिँ सन्देश प्रायः जसो सन्देशहरू के निक्ल्यो भन्दाखेरिमा चाहिँ प्रायः जसो गुगलबाट चाहिँ वेबसाइटहरू सर्च गरेर अनि त्यसपछि अब हरेक वेबसाइटहरूमा लिङ्कहरू हालिन्छ हामीले युट्युब च्यानलको। अनि त्यसपछि प्रायः जसो धेरै मोबाइलहरूमा लगइन हुन्छ, ल्यापटप, अनि त्यसपछि अनेक वेबसाइटहरूमा आफ्नो च्यानल हामीले लगइन गर्नाले चाहिँ अलिकति त्यहाँनिर चाहिँ जोखिममूलक हुने अलिकति सन्देश आएको छ, जानकारी आएको छ। मलाई पनि यस विषयमा चाहिँ कुनै पनि कुरा थाहा छैन, भए पनि अलिकति अरू युट्युबरहरूले जहाँसम्म म जस्तै अरू मान्छेहरूले व्यक्तिहरूले हाल्नुभएको भिडियो चाहिँ मैले हेरेको थिएँ। बिहान लगभग 1-1.5 घन्टासम्म चाहिँ मैले धेरै युट्युबरहरूको प्रतिक्रिया हेरेँ। साँच्चीकै युट्युब च्यानल ह्याक भएको हो त हो कि होइन भन्ने कुराहरू पनि हुनसक्छ नि त होइन। अनि त्यसपछि त्यही कारणले चाहिँ युट्युब च्यानल ह्याक भएको हो। अनि नाम चाहिँ एकचोटि चेन्ज गरेको थियो अरे, अनि पछि फेरि कम्युनिकेट गाइडलाइनले के के गरेर चाहिँ च्यानल चाहिँ अब रिकभर हुन सक्ने सम्भावना छ भन्ने कुराहरू पनि भइरहेको छ। किन भन्दाखेरि अहिले नेपालको प्रख्यात भ्लगर जस्तै हाम्रो राजकुमार दाई, अनि त्यसपछि हाम्रो रतन दाई, यहाँ 3-4 जना भ्लगरहरू धेरै हुनुहुन्छ नेपालमा अलि चर्चित भ्लगरहरू। उहाँहरूको चाहिँ अनि चर्चित भएको कारणले नि अलिकति कम्युनिकेट गाइडलाइनले नि हेल्प गर्छ कि जे होस्। अनि त्यसपछि धेरै व्यक्तिहरूले हेल्प गर्न सक्नुहुनेछ, हेल्प गर्न पनि मिल्छ। किन भन्दाखेरि अब कसले चाहिँ यो यस्तो गर्यो त भन्ने व्यक्ति यदि पत्ता लगायो भने त फेरि त्यसलाई साइबर क्राइम सम्बन्धी हामीले अब अनुसन्धान खोज अनुसन्धान गरेर त्यसलाई पनि त हामीले भित्र पसाउन सक्छौँ। किन भन्दाखेरिमा चाहिँ अब साइबर क्राइम भने सबै एउटै प्रकारको साइबर क्राइम पनि हुँदैन होइन, त हरेक प्रकारको हुन्छ। मान्छेलाई अब पागल बनाउने पनि हुन्छ, अब अरूको फोटो भिडियोहरू देखाएर अब त्यसलाई पैसा सैसा असुली गर्ने साइबर क्राइम पनि हुन्छ। यो ह्याक गर्नु नि एउटा साइबर क्राइम सम्बन्धी नै हो जस्तो लाग्छ मलाई। अब के हो त्यो चाहिँ मलाई थाहा भएन। सो म पनि एउटा भ्लगर भएको कारणले चाहिँ मैले हेरेको थिएँ। अनि देख्ने बित्तिकै चाहिँ मलाई के लाग्यो भन्दाखेरिमा ओहो मेरो पनि हुने हो कि, मेरो युट्युब च्यानल ह्याक हुने हो कि, अलिकति मान्छेभित्रमा चाहिँ अलिकति त्यो कुराहरू निक्लिँदो रहेछ कि, अलिकति डर हुँदो रहेछ कि मभित्र त्यो डर आयो, ओहो मेरो पनि ह्याक हुने हो कि, अब केही हुने हो कि भन्ने कुराहरू डर आयो नि त। तर आफूले कस्तो हुन्छ भन्दाखेरि मानौ तपाईँ सेलिब्रेटी हुनुभयो, तपाईँ सेलिब्रेटी भइसकेपछि तपाईँहरूलाई मान्ने मान्छे हजारौँ लाखौँ करोडौँ मान्ने मान्छेहरू पनि हुन्छन्, नमान्ने मान्छेहरू विरोधी गर्नेहरू पनि हजारौँ लाखौँ करोडौँ हुन्छन्। त्यही भएर अब विरोधीहरूले चाहिँ जे पनि गर्न सक्छन् कि हाम्रो बदनामीको लागि। मानौ म अब भाइरल भएँ, यदि अब म सेलिब्रेटी भएँ, हरेक मान्छेले मलाई चिने, अब कोहीदेखि म कसैले मलाई मन नपराउलान्, कसैले मन पराउलान् होइन। मन नपराउने व्यक्तिले त मेरो जहिले पनि नराम्रो सोच्छ नि त, मन पराउने व्यक्तिले त ओहो उहाँ त आहा भन्ने हुन्छ, मन नपराउने व्यक्तिले त ए यस्ता को भन्ने हुन्छ, त्यो विषयको कुराहरू पनि निक्लिन्छ नि त। अनि त्यही कारणले चाहिँ त्यही अनुसन्धान गर्दाखेरिमा चाहिँ त्यही विरोधी मान्छेहरूले, अब मन नपराउने मान्छेहरूले, उहाँका अब दुश्मनहरूले पनि यो गरेको हुनसक्ने सम्भावना हुनसक्छ। अब केही आफ्नो स्वार्थको लागि पनि गरेको हुनसक्छ होइन। अरूको अब जे होस् अलिकति अरूको मेहनतलाई देख्न नसकेर अलिकति डाउनिङ गर्ने पनि हुनसक्छ। सो म चाहिँ खासै माथि पुगेको भ्लगर होइन, भर्खर भर्खर स्टार्टिङमा छु। तपाईँहरूकै माया ममता साथ सपोर्ट पाइरहँ, अझै पनि साथ सपोर्ट पाउने मलाई ठुलो आशा छ। मैले चाहिँ के भएछ त उहाँको च्यानल डिलिट भएछ, के कारणले भयो, कसो कारणले भयो, त्यो कुरामा चाहिँ धेरै अनुसन्धान गर्न पाइनँ। जो जति जाने त्यति तपाईँहरूलाई भनी। अनि त्यसपछि आजको अब भ्लग मार्फत चाहिँ तपाईँहरूलाई जानकारी नै यही भयो। आजको मेरो भ्लगै यही भयो, कन्टेन्टै यही भयो। माइन्ड नगरिदिनु होला, किन भन्दा मेरो अब काम पनि छ, कामको कारणले नै आज भ्लग बनाउन भ्याइनँ। अब डेली भ्लग आउँछ, जसरी भए पनि डेली भ्लग हाल्छु। आजलाई चाहिँ मैले तपाईँहरूकोमा आज यही भिडियो पोस्ट गरेको छु। माइन्ड नगरिदिनु होला, हेरिदिनु होला, माया ममता साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले यति छिटो समयमा चाहिँ 500 सब्सक्राइबर कम्प्लिट गरिसक्नु भएको छ। अब 1000, 2000, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख सब्सक्राइबर छिटै नै कम्प्लिट हुने मेरो ठुलो आशा छ। सो फ्यामिली, यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नयाँ दिन नयाँ सुरुवातको साथ अर्को दिन नेक्स्ट डे भेटौँला। हस् त। सो तपाईँहरू सम्पूर्णलाई thank you for watching this video and support for Ratan Karki. किन भन्दा रतन कार्कीलाई चाहिँ अलिकति सपोर्ट गऱ्यो भनेदेखि चाहिँ युट्युब च्यानल चाहिँ उनको।
रिकभर हुन सक्ने सम्भावना धेरै नै छ। त्यही भएर नेपाली साथीभाइहरूले पनि सहयोग गरिदिनु होला र मलाई पनि सहयोग गरिदिनु होला। हस् त, बाई बाई फ्यामिली।